देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं परमेश्वरी देवी चराचरस्य। आज 2083 साउनको 31 गते आइतबार, अहिले बिहानको 5:58 भइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली नदीको सङ्गम यो गोर्खातर्फको गौरीशंकर घाट परिसरमा उभिएर मैले आजका विचार सामग्रीहरू पठाउन गइरहेको छु। म जुन विज्ञानलाई देख्नका निमित्त अब बुद्धि र प्रेरणाहरू पाइरहेको छु, त्यो विज्ञान भनेको वैदिक विज्ञान हो। र वैदिक विज्ञानका लागि अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा हामीले अग्निलाई स्तुति र आह्वान गरेर, धरतीलाई स्तुति र आह्वान गरेर, जललाई स्तुति र आह्वान गरेर, वायुलाई स्तुति र आह्वान गरेर, चन्द्रमालाई स्तुति र आह्वान गरेर, सूर्यलाई स्तुति र आह्वान गरेर, प्राणलाई स्तुति र आह्वान गरेर, आकाशलाई स्तुति र आह्वान गरेर, त्यस्तै गरेर हाम्रा पूजा योग्य तीर्थहरूलाई स्तुति र आह्वान गरेर हामीले यिनीहरूबाट हाम्रा पूर्वज ऋषिहरूले हामीलाई शिक्षा र उपदेश दिएका ती वैदिक शास्त्रहरू, त्यहाँका विद्या र मन्त्रहरू, त्यसद्वारा अब हामीले हाम्रो गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि हामी वैदिक विज्ञानलाई देख्न जाँदैछौँ। यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त हामीले पस्किरहेका छौँ, किनकि यो राष्ट्रको जुन प्रकारको आजको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले अब यो गोर्खा राज्य नेपाल सुरक्षित हुन निकै नै कठिनाइ छ र हामी नेपालीहरूलाई दिनानुदिन धार्मिक सङ्कट, सामाजिक सङ्कट, आर्थिक सङ्कट, राज्यको सुशासनको अभावको त्यो सङ्कटलाई झेलिरहनु पर्ने मात्र होइन कि हामीले यही तरिकाले अब पनि हामी सचेत भएनौँ भनेदेखि हामीले यो राष्ट्रलाई गुमाउनु पर्ने हाम्रो राष्ट्रिय आर्थिक कारोबारका व्यवहारहरू अब देखिन थाल्दैछ। मेरो विषय धर्मको विषय हो, मेरो विषय वैदिक सनातन धर्मको वकालत गर्ने विषय हो। तैपनि राष्ट्रको वर्तमान परिस्थिति र यहाँको आवश्यकतालाई महसुस गर्दै मैले मेरो इष्टमातासँग जुन प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धि एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको नाताले मैले माग्दै गर्दा मलाई मेरी इष्टमाताले जुन प्रकारले वैदिक विज्ञानलाई देख्नका निमित्त बुद्धि र प्रेरणा दिने वचनहरू मिले, तिनी वचनहरूका साथमा मैले यी आवाजहरू पस्किरहेको छु। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले र एउटा अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएका नाताले अनि एउटा परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेका नाताले मैले गोर्खा राज्य नेपालको हितको लागि वैदिक विज्ञानलाई देख्न जाँदै गर्दा यी देवी देवताहरू मेरा इष्ट जे जति सबैले मलाई जब यो श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गममा उभिँदै गर्दा उनीहरूले सूत्रबद्ध रूपले आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ नामले सम्बोधन गरिएको त्यो नामलाई मैले सार्थक बनाउनका निमित्त मलाई अनुकूल वातावरण पनि मिलिरहेको छ। दिनानुदिन अत्यन्त अनुकूल वातावरण मिलिरहेको छ। त्यसै कारणले त मैले यी आवाजहरू व्यक्त गरिरहेको हुन्छु। मेरा आवाज विचार निर्झरीहरू मैले पठाइरहेको छु ताकि हामी हाम्रो गोर्खा राज्य नेपालको संरक्षण र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थान गर्नका निमित्त हामीले अग्निको सिद्धिलाई प्राप्त गर्न सकौँ। धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश अनि यी पवित्र तीर्थहरूको सिद्धिलाई प्राप्त गर्न सकौँ। त्यसैका लागि हामी स्तुतिको बाटो समाइरहेका छौँ। त्यो स्तुति भनेको वैदिक विज्ञानले आफूलाई एउटा प्रयोगात्मक रूपले विधि र प्रविधिको बाटोमा परिणाम देख्नका निमित्त त्यो स्तुतिले आत्मबल दिन्छ, त्यो स्तुतिले मनोबल दिन्छ, त्यो स्तुतिले बुद्धि बल दिन्छ अनि त्यो स्तुतिले हामीलाई सदैव आफ्ना पूर्वज ऋषिहरूलाई स्मरण गर्दै एउटा त्यस्तो प्रेरणा दिन्छ कि हामीले यो गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ र ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ। तपाईँलाई यी वाक्यहरू सुनेर आश्चर्य लाग्न सक्छ कि मलाई उपदेश दिने यी देवी देवताहरूले आजको राष्ट्रिय परिस्थिति र हाम्रो वैदिक सनातन धर्मको सङ्कटकालीन परिस्थितिमा अन्य विचारहरूले जुन धर्म रूपान्तरणको लस्करहरू लगाउँदैछन्, आफ्नो एउटा विश्व भू राजनीतिका आडमा उभिएर र यहाँको व्यथितिको बहुदलीय राज्य शासनको आडमा उभिएर जसले यहाँ धर्मको वैचारिक रूपान्तर र परिवर्तन गर्ने ठेक्काहरू लिएका छन्, उनीहरूको विचारलाई विरोध गर्नुभन्दा हामीले हाम्रो घरभित्रको त्यो हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्छ भन्ने मेरा इष्ट देवी देवताहरूले किन सुझाव दिँदैछन्, त्यो त उनीहरूकै विषय हो। ती मेरा इष्ट देवी देवताहरूले ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ भनेर किन ती निष्कृष्ट ब्राह्मणहरू, ती भ्रष्ट ब्राह्मणहरू, ती पतित ब्राह्मणहरू, ती मतवाली ब्राह्मणहरूलाई जबसम्म हामीले शोधन गर्दैनौँ त्यति बेलासम्म हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थान हुन सम्भव छैन। र यो गोर्खा राज्य नेपालको संरक्षण गर्न पनि हामीले हाम्रै नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्दछ, किनकि हामीले विश्व भू राजनीतिलाई निकै राम्ररी देखिरहेका छौँ र हामी एउटा 21औँ शताब्दीमा उभिएर हामी ती ऐतिहासिक वैदिक साहित्यहरूलाई पढिरहेका छौँ। एकातर्फ मानवीय भौतिक आविष्कार विज्ञानले जुन आणविक परमाणु हतियार र ती कम्प्युटर डिजिटल विज्ञानको विकास गर्दै ऊ अन्तरिक्षमा विभिन्न ग्रहहरूमा पुगिरहेको परिस्थितिमा अब पनि हामीले हाम्रा वैदिक ती इतिहास र शास्त्रहरूलाई काखी च्यापेर बाजा गाजा ताम धाम गरेर धर्मको नाममा व्यापार गर्दै अनि हामीले हाम्रो राष्ट्र र हाम्रो धर्म संस्कृति सङ्कटतर्फ जाँदै गर्दा खोइ हामीले त्यसका लागि योगदान दिनका निमित्त जनसमाजलाई सचेत पार्न सकेको। कति कति बेला म आफूलाई एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको र त्यो एउटा परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेको जीवनलाई स्मरण गर्दै घृणा लाग्ने गर्दछ, किनकि हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूलाई बुझेका थियौँ, जानेका थियौँ र हामीले हाम्रो वैदिक विज्ञानलाई देख्नेतर्फ प्रेरणाहरू पाएनौँ। र आजको राष्ट्रिय परिस्थितिले हामीलाई जनताहरू बटुल्नेतर्फ जान प्रेरणा दिइरहेका छैनन्। हामीलाई त हाम्रो वैदिक विज्ञानको त्यो बाटो अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा हामीले अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश र यी पवित्र तीर्थहरूलाई स्तुति र आह्वान गरेर आह्वानीय अवस्थामा मन्त्र र विद्याहरूद्वारा उनीहरूको सिद्धिलाई प्राप्ति गरेर हामीले हाम्रो गोर्खा राज्य नेपालको संरक्षणका लागि र सुशासनको वातावरण दिनका लागि हामीले जानु परिरहेको छ। र त्यही जानका निमित्त हामी यी विचारहरू जनचेतना र जनशिक्षा यो दिँदैछौँ कि हाम्रो वैदिक सनातन धर्म कुनै त्यो बाजा गाजा ताम धाम र धार्मिक व्यापारद्वारा त्यो व्यापारका लागि ती हाम्रा वैदिक शास्त्रहरू रचिएका भएन। म यी आवाजहरू बोल्दै गर्दा म मेरा पूर्वज ती दुर्वासा ऋषिलाई हार्दिक नमन गर्छु। मैले यी आवाजहरू बोल्दै गर्दा म मेरा ती पूर्वज दत्तात्रेय महाराजजीलाई हार्दिक नमन गर्छु। म यी आवाजहरू बोल्दै गर्दा ती सिद्ध माता अनसुईयालाई र ती ब्रह्मजीका मनसपुत्र सप्त ऋषि अत्रि महाराजजीलाई हार्दिक नमन पनि गर्दछु, किनकि एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएका नाताले मलाई उनीहरूले वैदिक विज्ञान देख्नका निमित्त योग्य पात्र सम्झिदिएकोमा ती देवी र देवताहरू, ती इष्ट माताहरूलाई म हार्दिक नमन गर्छु कि मैले कहिले पनि सपनामा पनि सोचेको थिइनँ कि म यस प्रकारले वैदिक विज्ञानको बाटोमा अनुसन्धान र खोज गर्नका निमित्त विचारहरू, बुद्धिहरू, प्रेरणाहरू पाउने छु भन्ने विषय मैले कहिल्यै पनि सोचेको थिइनँ। तर जब मैले तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प, बुद्धि, प्रेरणाहरू पाएँ र त्यसबाट मलाई एउटा त्यस्तो शिक्षा मिल्यो र त्यस्तो प्रेरणा मिल्यो कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्नुपर्ने आजको राष्ट्रिय आवश्यकता र परिस्थिति रहेछ भन्ने कुरालाई बुझ्न पाइयो। म वैदिक सनातन धर्मको वकालत गर्ने साधु हो। म त्यो गोर्खा राज्य नेपालको हितका लागि आवाज गर्ने साधु हो र म ती ब्राह्मणहरूको वकालत गर्ने पनि साधु हो, किनकि म स्वयं एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले अन्यको विषयमा कहिले पनि वकालत गरिरहेको छैन र मैले अरूहरूलाई हामीले शिक्षा दिन सकेनौँ, हामीले चेतना दिन सकेनौँ र हामी तिनीहरूलाई शिक्षा दिन र चेतना दिन जानतर्फ पनि हामी यस कारणले खोजेनौँ कि यो राष्ट्रको एउटा व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबण्डाले जब यो राष्ट्र जर्जर र थिलो थिलो हुँदैछ भने अब त्यहाँ हामीले अरूलाई सम्झाएर, अरू मनुष्यहरूलाई सम्झाएर हामी यो राष्ट्रको हित गर्न सक्दैनौँ। अब त हामीले अग्निलाई स्तुति र आह्वान गरेर ती अग्निका सिद्धिहरूलाई प्राप्ति गरेर र ती अग्निको सिद्धिलाई हामीले प्रयोग गर्न पुगेर हामीले जब जुन समयमा अग्निलाई प्राप्त गरेर ती सडकमा चल्ने ती जे जति पनि परिवहनहरू छन्, ती यातायातका साधनहरू छन्, तिनीहरूलाई अग्नि देवताको बलले ठप्प बन्द पारिदिने एउटा वैदिक विद्या र मन्त्रका ती सिद्धिहरू प्राप्त गऱ्यौँ भने हामीले कसैलाई पनि बटुल्न आवश्यक पर्दैन। स्वाभाविक रूपले प्रकृतिले कसरी अठ्याउँछ र मानिसहरूको विचारहरू कसरी परिवर्तन हुन्छ कि रातारात कि एउटा जीवनको सङ्कट र जीवनलाई आइपरेका ती कठिनाइहरूले मानिसहरू सनातन धर्मको वकालत गर्न र वैदिक सनातन धर्मको जय हो भन्दै हिँड्नुपर्ने परिस्थिति आइपुग्नेछ। आज हामीले बोल्यौँ भने हाम्रो खिल्ली उडाइनेछ र जब हामी अग्निको सिद्धिका साथमा हामी सहरहरूलाई त्यहाँ रहनेहरूले तिनीहरूको बुद्धिहरूलाई नै हामीले भ्रमित पारेर उनीहरू एक आपसमा अग्निहरूद्वारा लड्न थाले भने ती सहरहरू आफै ध्वस्त हुन थाल्छन्। अनि त्यति बेला हामीलाई त्यहाँ उभिन जानु आवश्यक छैन। हामी त एकान्तमा बसेर हामीले अग्निलाई स्तुति र आह्वान गरेर अग्निको सिद्धिलाई मात्र प्राप्त गर्ने ती मन्त्र र विद्याहरूलाई अभ्यास गर्नु परिरहेको छ। हामी 21औँ शताब्दीकै मानव जाति हुने नाताले हामीलाई अन्धविश्वासको आवश्यकता छैन, हामीलाई विज्ञानको आवश्यकता छ। हामीले अग्निलाई देखेका छौँ, हामीले धरती मातालाई देखेका छौँ, हामीले जललाई देखेका छौँ, हामीले ती वायुलाई देखेका छौँ, हामीले चन्द्र, सूर्य, प्राण र आकाशलाई पनि अनुभव गरेका छौँ, देखेका छौँ र उनीहरूको सिद्धिको विषयमा अनुभव पनि गरेका छौँ। तर हामी जुन अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन जुन देवकार्य देवालयहरू र त्यहाँ रहेका ती देवी र देवताहरूका प्रतिमूर्तिहरूमा के रहेछ र के रहेनछ त्यो त म एउटा सङ्कल्प गर्ने र एउटा कला बुद्धिको प्रेरणा पाएको मानिस हुनाले म यी आवाजहरू व्यक्त गर्छु कि हाम्रो नेपाली हिन्दू धर्म समाजलाई अब हामीले शोधन गर्नै पर्ने हुन्छ। र हामीले यो हाम्रो नेपाल, गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। यो विश्व मानव समुदायलाई परिचय गराउनका निमित्त केवल ती बाजा गाजा ताम धामका कथाहरूले मात्र हुँदैन कि हामीले विज्ञानको कसौटीमा उभिएर आजको 21औँ शताब्दीको मानवीय भौतिक आविष्कार विज्ञानको त्यो आणविक परमाणु हतियारको विकासको युगमा हामीले अग्निको स्तुति र आह्वान गरेर अग्निको सिद्धिहरूलाई देखाउन सक्ने सामर्थ्य राख्नु पर्यो। म जुन आवाजहरू बोल्दैछु, जबसम्म हामी अग्निको सिद्धिलाई प्राप्त गर्न सक्दैनौँ त्यति बेलासम्म यी सबै दन्ते कथा हुन्, यी सब अन्धविश्वासका विचार र कुराहरू हुन्। स्मरण राखिरहनुहोला। म स्वयं यही आवाज बोल्ने गर्छु, किनकि म एउटा वैदिक विज्ञानलाई देख्नका निमित्त सपनामा पनि मैले सोचिरहेको थिइनँ, तर राष्ट्रिय परिस्थिति र हाम्रो वैदिक सनातन धर्मको जुन सङ्कटकालीन परिस्थितिलाई देखेर मेरा इष्ट देवी र देवताहरूले मलाई यी श्री बुढी गण्डकी र त्रिशुली यी मेरा पवित्र नदी तीर्थहरूले, ती चक्र तीर्थ काली गण्डकीले सबै सबैले खै किन प्रेरणा दिइरहेका छन्, खै किन यस प्रकारका विचारका बुद्धिहरू दिइरहेका छन्, यो त म पनि बुझ्न सकिरहेको छैन। र म पनि कति कति बेला एकान्तमा त्यो भाषा समाधिमा गोता लगाउँदै गर्दा आश्चर्य पर्ने छु, किनकि मैले त्यो माता तत्त्वको महिमालाई, ती माता तत्त्वको जीवनलाई जति बेला मैले मेरो आफ्नो मानव जन्म र मेरो जीवनको विज्ञानलाई बुझ्ने एउटा वातावरणतर्फ पुगेँ र ती चेतन देवी छोरीहरू जो विश्व मानव जातिलाई आफ्नो गर्भमा अङ्कुराउने, पालन र संरक्षण गर्ने पृथ्वीको प्रकृतिको अंश पाएका छन्, उनीहरूको शक्ति र सामर्थ्यलाई देखेर र उनीहरूको दया, ममता, माया र सम्मान अनि ती आशीर्वाद र ती वरद हातहरूलाई मैले अनुभव गर्न पाएर कि आज म जुन वैदिक विज्ञानको विषयमा आवाजहरू दिन जाँदैछु, त्यति बेला मैले मेरी आमालाई नै यस विषयमा श्रेय दिनुपर्ने हुन्छ। किनभने कि ती बिचरी आमाले मेरा लागि बगाइएका आँसुहरू मैले सार्थक बनाउनु पर्ने हुन्छ। त्यो सार्थक बनाउनका निमित्त मैले गोर्खा राज्य नेपाललाई एउटा सुशासनको राज्य शासन वातावरणसम्म पुर्याउनु छ र हामीले वैदिक सनातन धर्मको जो हाम्रो यो मूल थलो हो र यो वैदिक विज्ञानको उर्वर भूमि हो, त्यहाँ मैले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्ने वातावरणसम्म पुर्याउनका निमित्त एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको नाताले र परमहंस भिक्षु तीर्थको जीवन बाटो रोजेका नाताले त्यो गुण र स्वभाव धर्मलाई मैले परिचय गराउनु पर्ने हुन्छ। यी आवाजहरू मैले श्री बुढी गण्डकी र त्रिशुली नदीलाई यो सादरपूर्वक सुनाइरहेको छु। यस कारणले सुनाइरहेको छु कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिइसकेका छौँ र हामीले हाम्रो जन्मले ब्राह्मणहरूलाई शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिएका कारणले म यी श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गमलाई मेरा विचारहरूलाई व्यक्त गरिरहेको छु र सुनाइरहेको छु। यी आवाजहरू जुन प्रकारले मौसमविदहरू मौसमको बुलेटिन पूर्वानुमानलाई सुनाउने गर्छन्, त्यसै प्रकारले भोलि हाम्रो वैदिक विज्ञानले अग्निलाई स्तुति र आह्वान गर्दै जाँदा ती अग्निका सिद्धिहरूलाई प्राप्त गरिसकेपछि हामीले कसैलाई पनि परिचय दिने छैनौँ कि ती अग्नि कसरी यो राष्ट्रको हितका लागि र यो राष्ट्रको सुशासनका लागि कार्य गर्नेछन् र ती अग्नि कसरी नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नका निमित्त उभिनेछन् र ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्न उभिनेछन्। त्यो त यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थलाई पनि जानकारी छैन, परिचय दिइएको छैन। उनीहरूले केवल मलाई प्रयास गर्नका निमित्त बुद्धि र प्रेरणा दिएको छ। तिनै बुद्धि र प्रेरणाका कारणले म आज यो खुला आकाशमुनि, यो प्रकृतिको खुला विश्वविद्यालयमा, यो श्री बुढी गण्डकी र त्रिशुलीको यो काखमा यिनका हातहरूलाई समाएर म मेरा हृदयका भाव र भावना विचारहरूलाई व्यक्त गरिरहेको छु, ताकि हामीले हाम्रो गोर्खा राज्य नेपाललाई एउटा सुशासनको दिगो राज्य शासन दिने आवश्यकताको महसुस गरिएका नाताले म यी आवाजहरू व्यक्त गरिरहेको छु। र अग्निको सिद्धिहरूको विषयमा, धरतीको सिद्धिहरूको विषयमा, त्यस्तै गरेर जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यी सबै सबैका सिद्धिहरूको विषयमा बुझ्न त हामी हाम्रा प्राचीन ऋषिहरूका ती वैदिक शास्त्रहरूमा डुबुल्की मार्नै पर्ने हुन्छ। जबसम्म हामीले स्वयं आफै स्वयं स्वाध्याय गरेर ती वैदिक शास्त्रहरूको विज्ञानलाई बुझ्ने प्रयास गर्दैनौँ, त्यति बेलासम्म त यी आवाज र यी विचारहरू बुझ्न निकै नै कठिन पर्ला। तर समय र राष्ट्रको आवश्यकताले हामीलाई यही बोध गराइरहेको छ कि हामीले अन्य विचार र ती विश्वका धर्म प्रचारकहरूको विरोध गर्नुभन्दा हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्ने र हामीले ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गऱ्यौँ भने हाम्रो गोर्खा राज्य नेपालको पनि हित हुनेछ र सुशासनको वातावरण मिल्नेछ र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थान पनि हुनेछ र हामीले हाम्रा गुमेका र हामीले जे जति एउटा सामाजिक सङ्कटका वातावरणहरू, त्यो धार्मिक सङ्कटका वातावरणहरू, ती आर्थिक सङ्कटका वातावरणहरू र राज्यको सुशासनको अभावको वातावरणहरू सबैलाई अग्निको सिद्धिलाई प्राप्ति गरिसकेपछि मात्रै सुव्यवस्थित रूपले हामी लैजान सक्छौँ। किनकि अग्नि जात भेद हुनुहुन्छ, अग्नि देवता बलको पुत्र हुनुहुन्छ र देवदूत हुनुहुन्छ र देवसेनानी पनि हुनुहुन्छ। यो विषयलाई हामीले हाम्रो वैदिक शास्त्रहरूबाट र हाम्रा पूर्वज ऋषिहरूले दिएका शिक्षा र उपदेशहरूबाट बोलिरहेका छौँ। त्यसैले त हामीले देख्यौँ कि हामीले अहिले अग्निको उपासना गर्नुपर्छ र अग्निलाई स्तुति र आह्वान गरेर हामीले ती आह्वानीय अग्निलाई प्राप्त गर्नका निमित्त वनदेवीलाई, जलदेवीलाई, भूदेवीलाई अनि ती अग्निका पिता सूर्यलाई र यो विश्व मानव जातिलाई सिर्जना गर्ने, पालन र संरक्षण गर्ने ती जन्मले चेतन छोरीहरूलाई हामी अग्निको सिद्धि प्राप्ति गर्नका निमित्त स्तुति र आह्वान गर्नु परिरहेको छ। म ती चेतन देवी छोरीहरूको प्रकृति विश्व मानव जातिलाई सिर्जना गर्ने र उनीहरूले जुन प्रकारले हाम्रो विश्व मानव जातिलाई संरक्षण र पालन गर्ने सामर्थ्य राखेका छन्, त्यो मैले एउटा एक्लो मागन्ते जीवनको बाटो र त्यो एउटा भिखारीको काली लाग्दो जीवनबाट मेरी आमाले मलाई जुन दया, ममता, माया र सम्मान दिएर ती आशीर्वादका वरद हातहरू साथ दिएर आज म यो ठाउँसम्म आइपुगेँ। यो ठाउँसम्म ल्याउनमा मेरी आमाका आँसुहरूको नै भूमिका छ। ती आमाका आँसुहरू बलिन धारा नबगेको भए मैले त एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूमा अलपत्र हराएको थिएँ। सायद मैले ती तीर्थहरूमा नै हराउँदा हराउँदै यो मानव जन्मलाई गुमाउने थिएँ। तर मलाई याद छ, स्मरण छ कि मेरी आमाका ती आशीर्वाद र ती वरद हात साथहरूले आज म एउटा वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने त्यो बुद्धि र प्रेरणाहरू पाउने वातावरणसम्म पुग्न पुगेँ। यो मेरो प्रसन्नताको हर्षका आँसुहरू बगाउने वैचारिक सोचहरू हुन्। तर पनि मैले अहिले श्री बुढीगण्डकी र त्रिशुली नदीका यी काखमा बसेर उनका हातहरू समाउँदै, उनले मेरा हातहरूलाई समाएर जुन आशीर्वादहरू दिइरहेकी छन् र तिनै आशीर्वादहरूको साथमा मैले एउटा वैदिक विज्ञानलाई देख्ने बुद्धि र प्रेरणाहरू पाउन पुगेँ। सायद मैले त्यो बुद्धि र प्रेरणाहरू पाउने थिइनँ, तर मैले जुन तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू लिएको थिएँ, तिनै देवालयहरूमा मैले जुन प्रकारका अनादरका वाक्य र ती विचारहरूलाई सुन्नु पर्यो, त्यसले मलाई एउटा नेपाली हिन्दू धर्मप्रति घृणा जाग्यो र मलाई ती जन्मले ब्राह्मणहरूप्रति अत्यन्तै घृणा जाग्यो र त्यही घृणा जागेका कारणले मैले एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्ल हुँ र मैले एउटा परमहंस भिक्षु तीर्थ जीवन बाटो रोजेको हुँ भनेर मैले मेरा इष्ट माता र ती देवी देवताहरूलाई जस्तै स्तुति गरिरहेको थिएँ। सर्वबाधा परशमनं त्रैलोक्येश अखिलेश्वरी सर्वेश्वर अखिलेश्वरी एवमेव त्वया कार्यम अस्माद् वैरिविनाशनम्, अस्माद् वैरिविनाशनम्। मैले सर्वबाधा परशमनं त्रैलोक्य चखिलेश्वरी एवमेव त्वया कार्यम अस्माद् वैरिविनाशनम्, अस्माद् वैरिविनाशनम्। यो मन्त्रलाई, यो विद्यालाई देख्नतर्फ स्तुति गर्न लागे, जसको परिणामले मलाई मेरा इष्ट देवी र देवताहरूले वैदिक विज्ञानको बाटो समाउनका निमित्त प्रेरणा दिए र उनीहरूले अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा ती आह्वानीय अग्निलाई स्तुति गरेर, आह्वान गरेर अग्निको सिद्धिलाई सर्वप्रथम प्राप्त गर्नु, किनकि आत्रेयहरू सिद्धिहरूको मामलामा र वैदिक विज्ञानको मामलामा ऐतिहासिक कालदेखि नै सर्वत्र ख्याति पाएको हुनाले मैले पनि एउटा आत्रेय उपाध्याय ब्राह्मण हुने नाताले यी विचारहरूलाई अहिले म जनसमाज र जनचेतनाका लागि व्यक्त गरिरहेको छु कि हामीले ती समाज र त्यो मनुष्यहरूलाई परिवर्तन गर्नका निमित्त व्यक्त गरेको होइन कि भोलि अग्निका सिद्धिहरू प्राप्त भइसकेपछि यो राष्ट्रको राष्ट्रिय हित र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानको वातावरणमा जाँदै गर्दा तपाईँहरू सबैको सहयोगको अपेक्षा र आवश्यकता पर्न सक्छ, किनकि हाम्रा इष्ट देवी र देवताहरूले सत्य, तप, दया र दानको बाटोलाई नै रोज्नका निमित्त प्रेरणा दिएका कारणले मैले त्यही नै बाटो रोजेर यहाँसम्म आएको हुनाले दया शब्द र दानको शब्द आउँदा मैले यो विद्याको दान गर्ने अर्थात् जनचेतनाको दान गर्ने प्रसङ्गमा यी विषय सामग्रीहरू पठाइरहेको छु भन्दै यो विश्व मानव जातिलाई सिर्जना गर्ने, पालन गर्ने र संरक्षण गर्ने ती पृथ्वीका प्रकृतिका अंश जन्मले चेतन छोरीहरूका वरद हातमा हार्दिक नमन गर्दै म मेरा विचारहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।